हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। अरू साथीहरू आउनु पाउनु भएन, उहाँहरूले कसरी भएन भन्ने कुरा गरिरहेछ। पक्कै पनि समस्या भयो। यसले गर्दा पक्कै पनि साथीहरूलाई पनि असजिलो भयो जस्तो लाग्छ मलाई, किनभने धेरैजना साथीहरू यहाँ हुनुहुन्न। अब केही कुरा हामी छलफल गर्छौँ, उहाँहरूले रेकर्ड भिडियो हेर्नुहुन्छ र भोलिबाट यसलाई कसरी मिलाउने कुराहरूमा हामीले हेर्नुपर्ने रहेछ जस्तो देखियो। अब हजुरलाई भनौँ, सर्वप्रथममा हामीले यहाँ बुझ्नुपर्ने कुरा के, वास्तवमा यो प्रसङ्गमा हामी अगाडि बढ्ने क्रममा वास्तु सम्बन्धी कुरामा हामीले पञ्चतत्वसम्म पढेका थियौँ। पञ्चतत्वलाई कसरी मिलाउने, पाँचवटा कसरी मिलाउने भन्ने कुरा हाम्रो रहेको थियो, जसमा हामीले सन्तुलन कायम गर्नुपर्छ हाम्रो संरचना भन्ने कुरा हामी पुगेका थियौँ। त्यहीँसम्म हाम्रो पाठ रहेको थियो। अब हामी अगाडि बढ्छौँ, यसलाई तालमेलको कुरामा हामीले अन्तिममा टुङ्ग्याएका थियौँ। जस्तै हजुरलाई पनि हामीले सेयर गरेका थियौँ कि कसरी तालमेल हुन्छ, निष्कर्षमा हाम्रो रहेको थियो। त्यो हजुरले यहाँ हेर्नु भएमा र अन्तिममा हाम्रो निष्कर्ष के हो भने पञ्चतत्त्वको तालमेल। अब यो हामीले आधार मान्नुपर्छ कि वास्तवमा उत्तरमा, दक्षिणमा अनि वायव्यमा, पृथ्वी जुन नैऋत्यमा कुन कुन तत्त्वले कहाँ कहाँ प्रभाव पार्छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। कुन कुन तत्त्वले कहाँ कहाँ प्रभाव पार्छ भन्ने सवालमा हामीले निष्कर्षमा पुगेका थियौँ कि उत्तरदेखि पूर्वसम्म जलको ठाउँ हो, ईशान कोण। त्यसपछि पूर्वदेखि दक्षिणसम्मको कोण आग्नेय कोण हो, अग्निको ठाउँ हो त्यो। दक्षिणदेखि नैऋत्यसम्मको ठाउँ पृथ्वीको ठाउँ, पृथ्वी तत्त्वको ठाउँ हो। अनि पश्चिमदेखि उत्तरसम्मको वायव्य कोण अथवा यो भनेको वायुको ठाउँ हो। ल राजुजी हाम्रो आउनुभएछ। अरू साथीहरू कसरी आउन पाउनु भएन, यो आइडी पासवर्डमा सेयर गरेको थिएँ, यहाँले अरू साथीहरूलाई गाह्रो भयो, के जोइन नै भएन भन्ने कुरा गर्दै हुनुहुन्छ। ल हेर्नु त, बिचमा आकाश तत्त्वको ठाउँ हो र हाम्रो कुनै पनि संरचनामा यसरी हामीले स्थान दिनुपर्छ। वायुको लागि केही खुल्ला ठाउँ छोड्नुपर्छ। पृथ्वी तत्त्वमा हामीले त्यही अनुसारको प्रकृतिको संरचना निर्माण गर्नुपर्छ। आग्नेय कोण अग्निलाई ठाउँ दिनुपर्छ र ईशान कोण जुन छ जल स्थान छ त्यहाँ पनि हामीले पानीको व्यवस्थापन गर्नुपर्छ। यही कुरा मिलाउनु, कुनै पनि संरचनामा यी कुरा ख्याल गर्नु नै वास्तवमा पञ्चतत्त्वको तालमेल हो अथवा मिलेको हो भन्ने कुराहरू अर्थ लाग्छ। यो फोटोहरूसँग थाहा छ, यसलाई यहाँ लेख्नु पनि भेट्छ। यो बिचमा आकाश तत्त्वको प्रभाव रहेको हुन्छ। यसपछि हामीले निष्कर्षमा भन्नुपर्दा पृथ्वी, जल, तेज, वायु र आकाशको समान्तरको रूपमा यसमा फेङसुई भन्छ, जहाँ चाहिँ चाइनिजले पनि काठको प्रयोग गर्छन्, उनीहरूले काठ सुन भन्छन्, विभिन्न कुरा गरेको छ। तर वास्तवमा यी तत्त्वहरूको हेर्ने हो भने गहन रूपमा यिनीहरूको केही न केही विशेषताहरू भेटिन्छ र हाम्रा पञ्चतत्त्वलाई प्राचीन स्थापत्य वेदका विद्वानहरूले प्रयोग गरी मानव जीवनमा कसरी सरल र सहज बनाउन सकिन्छ भन्ने कुराहरू त्यसलाई प्रयोग गर्दै आउनुभएको थियो। यो पुस्तादेखि नै हस्तान्तरण हुँदै आएको थियो र साथै अहिले विभिन्न खोजहरूले, अनुसन्धानले पनि यसरी पञ्चतत्त्व तालमेल गर्नुपर्छ, शास्त्रले भनेको कुरा मान्नुपर्ने रहेछ भन्ने कुरा मान्छेको अहिले चेतनाको स्तर बढ्दैछ। अनि पृथ्वी, जल, तेज, वायु, आकाश र भूमिलाई सामञ्जस्य मिलाउन विभिन्न उपायहरू अपनाउनुपर्छ। यसले हाम्रो जीवनलाई सरल, सहज र सजिलो बनाउन मद्दत गर्छ, सघाउ पुर्याउँछ भन्ने कुराहरू निष्कर्ष। जति बढी यिनीहरूको तालमेल राम्रो भयो उति बढी हाम्रो जीवन सहज हुन्छ, हाम्रो शरीर सहज हुन्छ, हाम्रो संरचना सहज हुन्छ र हाम्रो जीवनयापन नै सहज हुन्छ। यसलाई मिलाउनुपर्छ हामीले भन्ने निष्कर्ष नै हो। हजुर, अब यसपछि हाम्रो पालो आयो वास्तु पुरुष। यो हामीले एकदमै बुझ्नुपर्ने कुराहरू वास्तु पुरुष परिचय भन्छ। आजको टपिकमा हामी केही कुरा यसमा छलफल गर्नेछौँ। वास्तु पुरुष, वास्तु पढेपछि वास्तु पुरुष त जान्नै पर्छ, हेर्नु त ल। वास्तु पुरुषको परिचयात्मक कुराहरू, यसको आधार, यसको महत्त्व, यी विभिन्न कुराहरू हामीले जान्नुपर्छ। अब यही क्रममा वास्तु पुरुषको कसरी उत्पत्ति भयो अनि यिनलाई कसरी वरदान प्राप्त भयो, के शास्त्रीय कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। वास्तु पुरुषको कुरा गर्ने हो भने हेर्नु, सुरुमा शास्त्रमा के लेखिएको छ भने हाम्रा जुन देवताहरूमा ब्रह्मालाई सृष्टिकर्ता मानिन्छ, विष्णुलाई पालनकर्ता र महादेवलाई, भगवान शिवलाई सृष्टि पालनकर्ता, संहारकर्ता मानिन्छ अथवा कुनै पनि विनाशका कारक पनि मानिन्छ शिवजीलाई, हैन। अब यस्तो अवस्थामा के भयो भने पहिले पहिले जहिले पनि हजुरलाई भनौँ कि देवताहरू राक्षसको चाहिँ पुरा पुरा द्वन्द्व भइरहन्थ्यो, हैन। अथवा राक्षस भनेको खराब तत्त्व, देवता भनेको राम्रो अथवा सकारात्मक काम गर्ने सकारात्मक तत्त्व। जहिले पनि अब विभिन्न किसिममा झगडा अथवा विवाद भइरहन्थ्यो, किन गुणै फरक छ हेर्नु। अनि त्यसमा के हुन्थ्यो भने राक्षसहरू पनि अथवा नेगेटिभ ऊर्जा पनि के हुन्थ्यो भने सकारात्मकभन्दा बलिया हुन्थ्यो हेर्नु। जसले गर्दा भगवान इन्द्र लगायत अरू देवताहरूलाई ती राक्षसहरूले जित्थे हेर्नु। अब तिनलाई पनि जितेपछि अब के गर्ने ती देवताहरू? अनि भगवानको शरणमा जानु पर्यो, कहिले काली माताको शरणमा जानु पर्यो, कहिले ब्रह्मा बाटोमा जानु पर्यो, कहिले शिवजी बाटोमा जानु पर्यो। अझ अझ बढी आफूभन्दा प्रभावशाली व्यक्तिहरू, जसरी हामीलाई अप्ठ्यारो पर्दा हामी आफूभन्दा विज्ञ व्यक्ति अझ प्रभावशाली व्यक्ति बाटोमा जान्छौँ र एउटा शरण पर्छौँ, सहयोग माग्छौँ। त्यस्तै गरेर देवताको पाला पनि त्यही थियो। जहिले पनि देवता दानव बिच चाहिँ समस्या हुने, दानवहरूले देवताहरूलाई पेल्न खोज्ने, आसन डगमगाउन खोज्ने विभिन्न खालका समस्या हुन्थे। त्यस्तो अवस्थामा जहिले पनि भगवान्ले अथवा चाहिँ कहिले ब्रह्माले, कहिले विष्णुले, कहिले भगवान् शिवले देवताहरूको रक्षा गर्नुपर्ने, सद्गुणको रक्षा गर्नुपर्ने। यस्तो अवस्था कस्तो भयो, यसको प्रसङ्ग के छ हेर्नु त। यहाँ प्रसङ्गमा के छ भने अब यसरी नै मत्स्य पुराणमा उल्लेख गरेको कुरा छ हेर्नु। मत्स्य पुराणमा के भनेको छ भने मत्स्य पुराणमा अन्धकासुर नाम गरेको दानव र भगवान शिवको एउटा ठुलो लडाइँ पर्छ हेर्नु। किनभने अन्धकासुर भन्ने ती अत्यन्तै बलवान राक्षस हो हेर्नु, एकदमै ठुलो नेगेटिभ ऊर्जा हो। अब त्यो अन्धकासुरसँग देवताहरूलाई जित्न सकेन अरे। ऊ धेरै पावरफुल थियो हेर्नु, धेरै शक्तिशाली थियो। अनि भगवान शिव आफै लडाइँमा उत्रिनु पर्यो। अब राक्षस पनि बलियो हुन्थ्यो, किनभने साधना गर्थ्यो, शक्ति तपस्या गर्ने, तब जसले पनि भगवान नदिने बेला आउँदैन, नदिने कुरा आउँदैन हेर्नु। कस्तो हुन्छ भने साधना चाहिँ कस्तो शक्ति रहेछ भने जसले गर्यो त्यसले पायो। साधना गरेपछि, भक्ति गरेपछि फल भगवान्ले छुट्याउँदै छुट्याउनु कि यो देवता राक्षस हो भनेर छुट्याउँदै छुट्याउनु हेर्नु। त्यो फरक गर्नु भगवान्ले कि जसले गर्यो उसैले पायो, जसले पढ्यो उसैले पास भयो भने जस्तै गरेर जसले काम गर्यो उसैले पायो। त्यही कारणले अब यहाँ पनि के भने देवताहरूले पनि भगवान्कै आराधना गर्थे, तपस्या गर्थे। अब तपस्याले भगवान् खुसी हुन्थ्यो, वरदान दिनुहुन्थ्यो, तिनै वरदानले पछि अप्ठ्यारो पार्थे हेर्नु। अब भस्मासुरको कथाहरू सुन्नु भएको छ हेर्नु। अब भगवान् शिवलाई वरदान मागेको मैले जल छु उसैले बस्छ, भगवान् शिवकै हात टाउकोमा हात राख्न खोज्यो हेर्नु, कस्तो अरू पार्छ भगवान् शिवलाई। यस्ता प्रसङ्ग छन्। भन्नु त नेगेटिभ ऊर्जाले एकदमै बढुवा भएपछि कहिलेकाहीँ समस्या ल्याउँछ। यस्तो अवस्थामा भगवान् अब अन्धकारसँग चाहिँ लडाइँ गर्नु पर्यो। हेर्नु, लडाइँ गर्ने क्रममा के हुन्छ त्यस्तो अवस्थामा भगवान् पनि शरीर हो भगवान्को, थाक्नुभयो, गल्नुभयो। त्यस्तो अवस्थामा एउटा पसिनाको थोपा त्यहाँ वास्तवमा जमिनमा खस्छ। अब ती दिव्यता प्राप्त भएका व्यक्ति जुन भगवान्हरू हुनुहुन्छ त्यहाँबाट के भयो, एउटा ठुलो एउटा स्वरूपको एउटा आकृतिको चाहिँ एउटा महाभूत उत्पन्न भयो। हेर्नु होइन, एउटा पुरुष एउटा महाभूत उत्पन्न भयो र त्यो महाभूत उठेर के गर्न थाल्यो भने अब त्यसलाई त भोक लाग्छ, खानेकुरा चाहियो। अनि सबै त्यसले के गर्न थाल्यो, अब आकाशमा, पातालमा, पृथ्वीमा सबैतिर आफ्नो राज मचाएर सबैलाई त्यसले खान थाल्यो। हेर्नु, त्यसले अप्ठ्यारो पार्न थाल्यो। अनि अप्ठ्यारो किन आयो नि त, सृष्टि भएपछि उसलाई नि व्यवस्थापन गर्नु पर्यो। त्यसपछि त्यो महाभूत आइसकेपछि देवताहरू पनि दानव पनि दुइटै डरायो। अब किन जसलाई पनि अप्ठ्यारो पार्न थालेपछि पृथ्वीलाई पनि के गर्ने खाना, पृथ्वीलाई पनि समातेर पृथ्वीलाई पनि निल्न खोज्ने त्यस्तो क्षमतावान किन भगवान्कै अंश हो। त्यसपछि सारा
की व्हाइट वॉशिंग थी। सिर्फ और सिर्फ एक ही एक निष्कर्ष निकाला जा सकता है कि जो वहां पे चीजें उभर के सामने आ रही है।
हजुर, हाम्रो ढिलो सर भर्खर आउनुभयो। साथीहरूलाई आज किन आउनु ढिलो भयो अथवा चाहिँ समस्या भयो जस्तो लाग्छ मलाई। उहाँहरूलाई नेटमा आज के भएर डिस्टर्ब भयो, पासकोड आइडी मैले सेयर गरेको थिएँ, हजुरहरूलाई आउन अप्ठ्यारो भयो, किन जोइन भएन भन्दै पनि हुन्थ्यो। र ढिलो सर हजुर पनि आउनुभयो, यहाँलाई पनि धन्यवाद छ। अब केही साथीहरू रेकर्ड भिडियो मात्रै हेर्न पाउनुहुने भयो। हामी वास्तु पुरुषको बारेमा छलफल गरेर मत्स्य पुराण अनुसार के भन्दैछ छलफल गरिरहेका छौँ। अनि त्यस्तो अवस्थामा यसले अप्ठ्यारो पार्न थालेपछि अब के गरे, अब जहिले पनि अप्ठ्यारो परेर जानु पर्यो, ब्रह्मभाटमा जानु पर्यो। ब्रह्मभाटमा गएर के भन्नुभयो भने यसरी पञ्चमहाभूत निस्कियो, यसलाई सबैलाई दानव देवता सबैलाई अप्ठ्यारो पार्न पृथ्वीलाई खान सक्ने भयो, यसले त सबैलाई अप्ठ्यारो पार्यो प्रभु, यसको उपाय केही न केही गर्नु पर्यो भनिसकेपछि अनि ब्रह्माजीले भन्नुभयो तिमीले त्यसलाई अप्ठ्यारो मान्नु पर्दैन, तिम्रो सबैजना मिल, देवता पनि मिल, राक्षस पनि मिल, सबैजना मिल मिलेर त्यसलाई जमिनमा लगेर तिमीले त्यसलाई पृथ्वीमा लगेर उँधो मुन्टो पार्नु, त्यसलाई थिच्नु, अनि तिमीहरू त्यहाँमाथि गएर बस्नु भन्ने भगवान्ले ब्रह्माले भनिदिनु भयो। त्यो उठ्नै सक्दैन, तिमीहरू त्यहाँमाथि गएर बस्नु अनि त्यो उठ्नै सक्दैन भनेपछि यिनै पञ्चमहाभूतलाई देवताहरूले दानवहरूले मिलेर के गर्नुभयो, जमिन मुनि शिर मुनि राखेर पारेर उसलाई बसाइदिनु भयो पृथ्वीमा र त्यहाँ माथि आफूले राज गर्नुभयो अथवा त्यहाँ माथि बस्नु चाहिँ उठ्नै नसकोस् भनेर। अनि यस्तो अन्याय भएपछि जुन यो पञ्चमहाभूत थियो उसले तपस्या गर्यो र भगवान् ब्रह्मालाई भन्यो, हेर्नु त यो सृष्टि भएको हरेक कुरामा हजुरको हक अधिकार छ, हजुर नै कारकत्व हो सृष्टिको, किनभने जे पनि चाहे जीव चाहे प्राणी जे पनि जे म उत्पत्ति भएँ त त्यो सृष्टिकारक तपाईँ होइन, तपाईँले मलाई यसरी अन्याय गर्न मिल्छ भनेर भगवान्को ब्रह्माको प्रार्थना गर्न थाल्यो। मैले के चाहिँ गर्दा मैले त आफ्नो कर्तव्य पुरा गर्ने भनेर उसले आफ्नो कुरा गर्न थालिसकेपछि ब्रह्माजीले भन्नुभयो अब म सृष्टि भइहालेँ, अब म के गर्नु त, मेरो त आफ्नो के दोष छ, मेरो त आफ्नो प्रकृति अनुसार म कर्म गर्छु होइन। त्यसो भनेपछि भगवान् ब्रह्माले के भन्नुभयो, ब्रह्माजीले ए वासुदेव तिमीलाई म ठिकै छ पिर नगर, तिमीलाई म आधै यस पृथ्वीमा तिमीलाई म राम्रो सम्मान दिन्छु, एउटा पद दिन्छु, जसले गर्दा तिमीले वास्तुदेव तिम्रो आजदेखि नाम रहन गयो वास्तु, र तिमीले पृथ्वीको लागि हितको काम गर्नुपर्छ र जसले तिमीलाई पूजा गर्छ, जसले तिमीलाई सम्मान गर्छ, संरचनामा ख्याल गर्छ, त्यसको जय जयकार हुनेछ। ती घरमा, त्यस्तो घरमा बस्ने व्यक्ति सुखी हुनेछन्, राम्रा हुनेछन्, सम्पन्न हुनेछन् भन्ने कुराहरू ब्रह्माले उसलाई तथास्तु भनेर आशीर्वाद दिनुभयो, जुन उहाँले पाउनुभयो। त्यही भएर यसरी वास्तु पुरुषको नाम रहन गयो। र यी वास्तु पुरुषहरू प्रत्येक संरचनामा, हजुरलाई भनौँ यो पृथ्वीको कुरा प्रसङ्ग आयो, तर हाम्रो प्रत्येक संरचनामा, हाम्रो प्लटमा, हाम्रो घरमा, हाम्रो संरचनामा वास्तु पुरुष प्रत्येकको इन्डिभिजुअल कायम भएको हुन्छ। यो प्रत्येक संरचनामा यो कुरा बुझ्नुभयो नि, प्रत्येक व्यक्तिको त्यो वरदान नै त्यही छ उसलाई कि कुनै पनि संरचनामा तिमी क्रिएट हुन्छौ, त्यहाँ तिम्रो आधार हुन्छ भनेर आशीर्वाद दिएको छ। त्यस कारण हाम्रो प्रत्येक घरमा, घडेरीमा, हाम्रो संरचनामा, हाम्रो फिल्डमा वास्तु पुरुषको एउटा इनर्जी फिल्ड बनेको हुन्छ, एउटा ऊर्जाको क्षेत्र बनेको हुन्छ। यसलाई अङ्ग्रेजीमा 45 इनर्जी फिल्ड भन्छ, जहाँ चाहिँ विभिन्न भगवानहरू अथवा राक्षसहरू मिलेर बस्नुभएको छ। यसलाई वास्तु पुरुष भनिन्छ। हेर्नु, त्यस कारणले यसरी एउटा आधार पाएर वास्तु पुरुषले एउटा हामीलाई इनर्जी फिल्ड बनाउनु भएको हुन्छ। अब हजुरले हेर्नु, यो हजुरले लेख्नुपर्छ। अब ल, यो चाहिँ हजुरले लेख्ने, हजुरले के लेख्ने भन्ने प्रश्नको उत्तरमा हेर्नु त ल, भगवानको शिरदेखि ल हेर्नु, अब यो शिरदेखि यो मैले यहाँ सेयर गर्न खोज्दै थिएँ हजुरलाई, अलिक सानो बनाउन खोजेको हो मैले। हजुरले यो सार्ने कति हो, साइड साइडमा छेकिनु जस्तो लागेको छ मलाई, मैले सानो थोरै बनाउँ यसलाई। अब हजुरले यो सार्नुपर्छ, के गर्नुपर्छ भने यो त हामीले लेखेर जान्नु पनि पर्छ, त्यही भएर मैले अलिक सानो बनाएर हजुरलाई सजिलो होस् भनेर यहाँ देख्न कतिको सजिलो हुन्छ म यसलाई पनि गरौँला। यहाँले यो सारेर आफ्नो डिभाइस सानो छ भने हजुरले त्यसलाई अलि मिलाएर पनि यहाँले गर्नुहोला। ल हेर्नु त, यसरी भगवान बस्नुभएको छ। वास्तु पुरुषको यहाँ आधार बनेको हुन्छ। र सबभन्दा पहिले यहाँ सिखी, पछि हजुरलाई म यो अर्थ बुझाउँछु। सिखी, पर्जन्य, दिति र आप चाहिँ शिरमा ठ्याक्यो भने अदिति, जयन्त, आपवत्स। यो शिरमा यसरी 1 2 3 5 6जना बस्नुभएको छ शिरमा। हेर्नु, महेन्द्र, रवि, सत्य, वृष, नभ, सविता, पुष्य, अनिल, गृहक्षत, वितथ यहाँ हुन्छ, यम, यहाँ गन्धर्व, भृङ्गराज, मृग। हजुरले यो नाम लेख्नु होला हजुरले अहिले सबैजनाले, यो हामीलाई थाहा हुनुपर्छ। र हजुरले यहाँ आकृति पनि देख्नुपर्छ। हेर्नु त ल, वास्तु पुरुषको आकृति हो। यसरी नै ईशान कोणमा टाउको हुन्छ। हेर्नु, शिर चाहिँ कहाँ हुन्छ? वास्तु पुरुषको ईशान कोणमा राखिएको हुन्छ। अनि अङ्ग अङ्गमा हेर्नु त ल, भगवान्हरू अङ्ग अङ्गमा बस्नु भएको छ। हेर्नु, काँधमा, हातमा, शिरमा, हृदयमा, अङ्ग अङ्गलेमा भगवान्हरू बस्नुभएको छ। र एउटा त्यहाँ अवस्था। र पहिले पहिले यही वास्तुमा घरको यही पूजा गरिन्थ्यो हजुरलाई। यसरी नै वास्तु के गरिन्थ्यो, पूजा गरिन्थ्यो।
हजुर सबैजनाले यसो ठ्याक्कै वास्तु पुरुषमा कहाँ के भगवान् भन्नु यहाँ ठ्याक्कै नामहरू लेख्ने, शरीरको अङ्ग पनि ख्याल गर्ने, यसलाई लेख्नुपर्छ। पछि हामीले यो आधार हुन्छ। हजुर टक्क आफ्नो कपीमा नोटमा लेख्नु होला, धेरै सजिलो हुन्छ हामीलाई। सबै लेख्नु होला है त ल है।
हजुर लेखिसक्नुभयो भने लेखिसके भन्नु होला, छलफल गरौँ। हजुरले यो पहिले थाहा पाउनुपर्छ, लेख्नुपर्छ, यसलाई लेखेर हजुर लेखिसक्नु भने लेखिसके भन्नु होला, त्यसो छलफल गर्छौँ हामी। हाम्रो दिल्ली सरले सक्नुभएछ। ल सगुना थापाजी उहाँले भइसकेछ। ल धन्यवाद छ हजुरलाई पनि, सक्नुभएछ। ल हेर्नु, अब हामीले यहाँ के बुझ्नुपर्छ भने जुन वास्तु पुरुष भनेर ब्रह्माले वरदान दिनुभयो, त्यो वास्तु पुरुषको माथि यसरी भगवानहरू बस्नुभयो। हेर्नु त ल, जस्तै शिखी भनेको छ, शिखी भनेका देवता भगवान शिवको स्वरूप, शिवजीलाई आदियोगी शिव भनिन्छ। त्यसै गरेर पर्जन्य धरती माताको एउटा स्वरूप मानिन्छ पर्जन्य भनेको। अनि त्यसपछि वृष भन्ने अर्का देव, अब जयन्त आउनुभयो त्यहाँ हैन, हजुर त्यहाँ देख्न सक्नुहुन्छ। अनि आप, दिति यस्ता विभिन्न नामका देवदेवता यहाँ आएर बस्नुभयो हेर्नु हैन। अब यो हामीले यसलाई संरचना पछि बनाउँदाखेरि कसरी प्रयोग गर्ने, मूल ढोका कहाँ राख्ने भन्ने सन्दर्भमा धेरै कुराहरू ख्याल गरिन्छ। यो हजुरले यो कुराहरू ख्याल गर्ने र विशेष गरी हजुरले के ख्याल गर्ने भने यो पोइन्टहरूमा पहिले पहिले चाहिँ के गरिन्थ्यो भने वास्तुमा यसरी नै देवताहरूलाई पूजा गरिन्थ्यो। हेर्न, अङ्ग अङ्गमा यिनै देवताहरूलाई पूजा गरिन्थ्यो। वास्तुको एउटा चक्र बनाएर घरमा अझै पनि हजुरले वास्तु लगाउनु पनि यिनै देवताहरूलाई पूजा गरिन्छ। देव राजेशहरू पनि हुनुहुन्छ यहाँ, केही पूजा गरिन्छ। त्यस कारणले यसरी हामीले के बुझ्नुपर्छ भने कुनै पनि संरचनामा एउटा इनर्जी फिल्ड भन्छ, जसलाई 45 इनर्जी फिल्ड भन्छ अङ्ग्रेजीमा। र यो 45 इनर्जी फिल्डलाई हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने खालको अर्थ लाग्छ। हजुरले यसमा यही बुझ्नुपर्छ। र यो 45 इनर्जी फिल्डलाई पनि ख्याल गरेर विशेष गरी मूल ढोका राख्ने कुरामा यो कुराहरू आउँछ र अरू संरचना तयार गर्ने कुरामा आउँछ। अब हजुर यही संरचना हेरेर आफै भन्नु त ल, हेर्नु त वास्तवमा अब यो जुन शिरको भाग छ जहाँ दिति, शिखी, आप, पर्जन्य, जयन्त, अदिति, आपवत्स हुनुहुन्छ, के त्यो ठाउँमा हामीले टोयलेट बनायौँ भने भगवान्लाई राम्रो हुन्छ होला, ऊर्जा राम्रो आउँछ होला? हेर्नु त, शिरमा सबभन्दा बढी पावर हुन्छ, यो ऊर्जा हुन्छ, शिर नै बिग्रियो। त्यही भएर हजुरले हेर्नु होला कि जुन हामी संरचना तयार गर्छौँ कि भगवान्को शिर जुन ईशान कोण छ त्यो कोणमा शिरमा के गर्ने, पूजा कोठा बनाउने राम्रो। पूजा कोठामा चोखो नृत्य गर्ने कामहरू हुन्छ, चोखो नृत्य कामहरू हुन्छ। अनि हजुरले हेर्नु अब यही संरचना अनुसार हेर्दा अब यहाँ हातहरू यसरी देखिहाल्नु हजुरले, अनि यहाँ गोडाको भाग घुँडा देखिहाल्नु, रोगहरू छ घुँडाको यो ठाउँमा, त्यसपछि यतापट्टि अनिल यहाँ देखिहाल्नुभयो हैन, अथवा यतापट्टि हजुर पितृ देखिहाल्नु, यतापट्टि यो कुनामा, यता माथि कुना सिखी हुनुहुन्छ। अब यसले के जनाउँछ भने कुनै पनि संरचनामा यसरी इनर्जी फिल्ड क्रिएट हुँदो रहेछ, कस्मिक इनर्जी फिल्ड क्रिएट हुन्छ कुनै पनि संरचना बनाउँदा। त्यही भएर यो कस्मिक इनर्जी फिल्डलाई हामीले मान्नुपर्छ र यही अनुसार नै हामीले आफ्नो संरचना तयार गर्नुपर्छ भन्ने कुराहरू हजुरले बुझ्नुपर्छ। इनर्जी फिल्ड, यो 45 इनर्जी फिल्ड जहाँ चाहिँ हामी पहिले पहिले वास्तुमा देवता भनेर पूजा गर्थ्यौँ, यसलाई विज्ञानले अहिले 45 इनर्जी फिल्ड भन्छ कि जहाँ चाहिँ हामीले संरचना तयार गर्दा ख्याल गर्नुपर्छ भन्ने कुराहरू गर्छ। ल मैले सर हजुरलाई त्यही कुरा बताएको थिएँ। अहिले मैले हजुर यही बताएको थिएँ, मत्स्य पुराण अनुसार अन्धकार नाम गरेको दानव भगवान शिवको लामो समयसँग युद्ध भयो। युद्धमा भगवान शिवको लामो समयसँग युद्ध भएको उल्लेख पनि छ। र युद्धमा शिवको शरीरबाट निस्केका एक थोपा पसिना खसेर त्यसमा एउटा महाभूत उत्पन्न भयो र त्यो महाभूतलाई देखेर देवगणहरू चाहिँ भयभीत भएका थिए। त्यसै सबै देवदानव मिलेर ब्रह्माजीसँग गएर प्रार्थना गरे कि हामी सबै देव दानव त्यो महाभूत देखेर भयभीत भएका छौँ। अत हे ईश्वर, तपाईँले नै हामीलाई बताइदिनुहोस् कि त्यो डरलाई शान्त पार्न के गरौँ भनेर देवताहरू ब्रह्माहरूमा जानुभएको कुरा छ। उनीहरूको प्रार्थना सुनेर ब्रह्माजीले भन्नुभयो, अब तिमीहरू त्यो महाभूतलाई देखेर भयभीत हुनु पर्दैन। तिमीहरू सबैजना त्यसलाई त्यो महाबली त्यो महाभूतलाई समातेर अधोमुख अर्थात् टाउको तल खुट्टा माथि पारेर पृथ्वीमा फालिदेऊ र निर्भय भएर आफ्नो आफ्नो स्थानमा गएर बस्छ भन्नुभयो। र त्यहाँ सबैजना मिलेर त्यो महाभूतलाई त्यस प्रकार पृथ्वीमा फ्याँकिदिए अथवा त्यसमा स्थान गरिसे राखिदिए, त्यहाँमाथि आफूले आसन जमाएर बसे। तर पनि त्यो महाभूतलाई केही भएन र ब्रह्माजीसँग गएर भन्न थाले, हे प्रभु, तपाईँ सम्पूर्ण जगतको निर्माणकर्ता भएर पनि हजुरले म जस्तो निरपराधीलाई आकाशबाट पृथ्वीमा तल टाउको पारेर देवदानवहरूलाई फाल्न आदेश दिनुभयो। हजुर सृष्टिकर्ता भएको कारणले गर्दा तपाईँले मेरो बारेमा पनि त केही न केही विचार गरिदिनु पर्यो। यदि तपाईँले विचार गरिदिनु भएन भने मैले कसरी आफ्नो जीवनयापन गर्ने भनेर सृष्टि भइसके त पाल्न कर लाग्छ नि त, सृष्टि भयो भनेर उहाँले प्रार्थना गरिसकेपछि अब वास्तवमा भगवान्ले पनि ब्रह्माजीले पनि हो भन्ठान्नुभयो कि त्यो महाभूतलाई वासुदेवको नाम दिनुभयो र भन्नुभयो, आजदेखि तिमी यस पृथ्वीमा मानिसले कुनै पनि भवन, गाउँ, नगर, इलाका, जलाशय आदि निर्माण गर्छन्। भवन निर्माण समाजमा तिम्रो सर्वप्रथम तिम्रो पूजा नगरिकन कार्य गर्दा तिनीहरूको दरिद्रता प्राप्त हुन्छ, त वास्तु मिलेन गाह्रो हुन्छ, त पूजा गर्छन्, तिमीलाई मान्छन् भनेको। त्यही भएर हिजो आज पूजा मात्रै गर्ने होइन, हामीले संरचना तयार गर्दा त्यसलाई मान्नु पनि पर्छ। त्यही भएर तिमी निर्धक्क भएर बस्छ, तिमीलाई कसैले पनि दुःख दिन सक्दैन। त्यही कुराहरू यहाँ गर्नुभयो। र यसै हजुरलाई भनौँ, विश्वकर्मा प्रकाश भन्ने ग्रन्थमा भनिएको छ कि वासुदेवले भूमि शयनमा शयन गर्छन्, अधोमुख वासुदेवको शिरमा विभिन्न देवताहरूको निवास हुने गर्छ, उँधो मुख फर्काएर बस्छन् र वास्तवमा यिनको शरीरमा देवताहरूको वास हुन्छ। वास्तुपूजनको समयमा वासुदेवको उत्थान परेको आफूले स्मरण गर्नुपर्छ भन्ने कुरा गरिएको छ। र यहाँ भनेको छ, जब वासुदेवलाई पृथ्वीमा फ्याँकिएको थियो त्यस बेला उनको शिर ईशान कोणमा र खुट्टा नैऋत्य कोणमा थियो भन्ने कुरा गरिएको छ। अब यहाँ वासुदेवको शिरमा विभिन्न भगवान बस्नुभएको छ, जस्तै निधारमा ब्रह्मा, कानमा पर्जन्य, दिति, घाँटीमा जल, कानमा जय र अदिति, छातीमा अर्यमा, भूधर, हृदयमा आपवत्स, इन्द्रादि पञ्चदेवता, दाहिने पाखुरामा नागा देवता, देब्रे पाखुरामा सावित्र रुद्रदेव, देब्रे हातमा छातीमा मैत्रेय, नाभिमा ब्रह्मा र पृष्ठमा इन्द्र र लिङ्गमा जय, दुवै तिघ्रामा अग्नि, रोग पूषा, त्यसै गरेर नन्दी गणादि सात देवता, गुल्फमा पितृगण खुट्टामा रहेका छन् भन्ने कुरा विभिन्न त्यहाँ हजुर देखिहाल्नुभयो, लेखी पनि हाल्नुभएको छ हजुरले। र ईशान कोणमा पनि त्यही अनुसार रहेका हुन्छन् भन्ने कुरा गरिएको छ। जे होस् हजुरले के बुझ्नुपर्छ भने त्यो महाभूतलाई त्यो जुन कस्मिक इनर्जी थियो त्यो कस्मिक इनर्जीलाई पृथ्वीमा ल्याएर त्यसलाई घोप्टो पारेपछि देवताहरू त्यहाँमाथि गएर बस्नुभयो र त्यहाँ देवताहरूको एउटा फिल्ड क्रिएट हुन्छ, त्यसलाई 45 इनर्जी फिल्ड भन्छ। र विश्वकर्मा प्रकाशमा भनिएको छ, वास्तवमा कुनै पनि संरचनामा हामीले प्रत्येक संरचनामा यसरी वास्तु पुरुषको निवास हुने गर्छ र वास्तु पूजनको समयमा वास्तुको स्मरण गरी पूजा गर्नुपर्छ। र जब कुनै नयाँ घर, मन्दिर, संरचना बनाइन्छ त्यसअघि वास्तु पूजन गरिन्छ र पूजामा वास्तु पुरुषलाई जागरुक गराई उनको कृपा प्राप्त गर्न र नकारात्मक प्रभावहरू कम हटाउन विशेष विधि अपनाइन्छ। त्यो वास्तु घरमा गर्ने भन्नुहुन्छ नि, यही हो वास्तु भनेको। वास्तु पुरुषको पूजा गरिन्छ, त्यहाँ चाहिँ वास्तु पुरुषमा भित्र जुन बस्नुभएको देवताहरू, उहाँको देवताहरूको पूजा गरिन्छ, तिनै 45 देवताहरूको पूजा गरिन्छ वास्तुमा। हजुरले ख्याल गर्नुहोला। अब यही कुराहरू हामीले बुझ्यौँ अथवा वास्तु पुरुषको बारेमा हामीले यहाँ केही कुरा बुझ्नुपर्ने हुन्छ। अब वास्तु पुरुषको महत्त्व कुरा गर्ने हो भने वास्तु पुरुषको सही सम्मानले घरमा सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ, सन्तुलन कायम हुन्छ। भवन निर्माणमा दिशा तत्त्वको सन्तुलन मिलाउनु महत्त्वपूर्ण हुन्छ। अब अनिष्ट निवारण भन्छ, गलत दिशामा निर्माण भएमा बाधा, रोग, अशान्ति टार्न वास्तु पूजन गरिन्छ। निष्कर्षमा वास्तु पुरुष वास्तुशास्त्रको मूल आधार हुन्, जसको कृपाले जीवनमा समृद्धि र सौभाग्य प्राप्त हुन्छ भन्ने विश्वास छ। यो चाहिँ एउटा इनर्जी फिल्ड कायम हुन्छ प्रत्येक संरचना भन्ने कुराहरू हो। र यो कस्मिक म्यान, जुन कस्मिक इनर्जीले गर्दा हाम्रो संरचनामा फरक पर्छ। यसलाई विभिन्न शास्त्रमा पनि नै वास्तु पुरुषको कल्पना गरिएको छ र कुरा गरिएको छ। र हामीले विज्ञान सम्मत भन्ने हो भने पनि वास्तवमा एउटा इनर्जी फिल्ड कायम हुन्छ पूर्व र उत्तरदेखि लिएर दक्षिण पश्चिमसम्ममा, र त्यही इनर्जी फिल्डमा विभिन्न खालको एउटा इनर्जी प्याटर्न क्रिएट हुन्छ, एउटा इनर्जी फिल्ड बन्छ भन्ने कुरा विज्ञानले भन्छ भने शास्त्रले वास्तवमा त्यहाँ विभिन्न काहीँ राक्षस काहीँ देवताहरू भएर विभिन्न खालको अवस्था कायम भएको हुन्छ, शुभ अशुभ अवस्था कायम भएको हुन्छ भन्ने कुरा गर्छ। यिनै कुराहरू हो। अब यो वास्तु पुरुषको बारेमा हजुरले केही कुरा पढ्नुभयो। अब यसलाई पछि हामी मूल ढोकामा अथवा अरू संरचना तयार गर्दा कसरी ख्याल गर्ने भन्ने कुरा पक्कै पनि हेर्छौँ। तर आज हामीले वास्तु पुरुषको बारेमा केही कुराहरू पढ्यौँ। ल, यति कुराहरू आज हामी पढ्छौँ। अब हजुरले त्यो जुन लेख्नुभएको छ त्यो लेख्नुभएको कुराहरू हजुरले ल सबैजना लेख्नुभएको छ, कति राम्रो भयो। अरू साथीहरू बिचरा कसरी आउनु पाउनु भएन, कस्तो गाह्रो भएन न, यो उहाँहरूले पनि पढ्नु बुझ्नु पर्ने थियो। वास्तुको मुख्य कुरा पनि हो, फेरि यो पढ्नु पर्थ्यो। ठिक छ, अब आज हामी यति मात्रै गरौँ, भोलि उहाँहरू पनि आउँछ, कसरी यहाँ बिग्रियोलाई पनि यहाँ सल्लाह गरौँला। र भोलि हामी थप यसको बारेमा छलफलहरू गरौँ। भोलि यसको बारेमा हामी विभिन्न केही कुराहरूमा छलफल पनि गरौँ। अरू साथीहरू पनि आएर बुझ्न पाउनुहुन्छ, उहाँले पनि बुझ्न पाउनु भएन। त्यही भएर आज हामीले कन्टेन्ट मात्रै छलफल गऱ्यौँ, थोरै समय पनि कति पढ्यौँ। अब आदिमा धेरैजना साथीहरू आउनु पनि पाउनु भएको छैन। त्यही भएर आज हजुरले जुन लेख्नुभयो, केही न केही पढ्नुभयो, त्यसै समय खेर गएन। भोलि अझ बढी हामी यसको बारेमा केही थप छलफल गरेर अनि यसलाई हामी टुङ्ग्याउँछौँ। अब आज हजुरले यति कुराहरू पढ्नुभयो। ल, यति कुराहरू मैले अनुरोध गरेँ, हजुरले यो कुरा लेख्नुभयो। र प्रयोगको बारेमा हजुरले सैद्धान्तिक कुरा जान्छ, प्रयोगमा त हामी यहाँलाई सिकाएको छौँ कसरी यसलाई वास्तु पुरुषलाई ख्याल गरिन्छ संरचना भन्ने कुराहरू हामी प्रयोगात्मक रूपमा हेर्छौँ। यहाँले बनाउनु भएको छ, के कुरा हजुर थाहा पनि भइसक्यो। ब्रह्मा बिचमा ब्रह्मा हुनुहुन्छ, शिरमा भगवान्हरू हुनुहुन्छ, थाहा पाइसक्नु भएको छ। अब यसैलाई हामीले आधार मानेर अगाडि बढ्छौँ। यो संरचना चाहिँ हजुरले बनाउने, यो तयार गर्ने। ल, त्यही अनुरोध गर्दा गर्दै यहाँ सबैलाई हार्दिक धन्यवाद छ। धेरैजना साथी आउनु पाउनु भएन, त्यही भएर भोलि हामी यसमा टुङ्ग्याउँछौँ भन्दै भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आज चाहिँ हामी यति नै पढ्छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। जय श्री कृष्ण।